विश्वभरमा हेर्ने हो भने नि पेटको क्यान्सर गराउने मुख्य एउटा कारण भनेको एउटा कीटाणु हो। त्यो कीटाणुको नाम हो एच पाइलोरी अर्थात् हेलीको व्याक्टर पाइलोरी। अनि अर्को कुरा भनौँ तपाईँहरूलाई, नेपाल जस्तो देशमा ग्यास्ट्राइटिस गराउने मुख्य कारण पनि यही कीटाणु हो। भन्नुको मतलब तपाईँलाई लामो समयदेखि ग्यास्ट्राइटिसको समस्या छ, पेट दुखिरहने, पोलिरहने, खाना अपच भइरहने, लामो समयदेखि ग्यास्ट्रिकको औषधि खाइरहनु भएको छ भने पक्कै पनि तपाईँलाई यो कीटाणुको सङ्क्रमण हुन सक्छ। अब सम्बन्ध हेर्नुहोस् है त, यदि तपाईँलाई ग्यास्ट्राइटिस यही कीटाणुले गराइरहेको छ भने पछि गएर तपाईँलाई यही कीटाणुले पेटको क्यान्सर पनि गराउन सक्ने भयो। अब पेटको क्यान्सर आजको भोलि नै भइहाल्ने चाहिँ होइन, यो कीटाणुले सङ्क्रमण गरेको वर्षौँ पछि मात्रै पेटको क्यान्सर हुने सम्भावना हुन्छ। धेरैजसो बिरामीहरू मैले देखिराखेको हुन्छु, पेट पोल्यो, ग्यास्ट्राइटिस छ भनेर ग्यास्ट्रिकको औषधि मात्रै खाएर बस्नुहुन्छ, तर यो कीटाणुको जाँच भने गराउनुहुन्न। यो कीटाणुको जाँच गराएर कीटाणु मार्ने औषधि नखाएसम्म तपाईँको ग्यास्ट्राइटिसको समस्या पनि पूर्ण रूपले सन्चो नहुने भयो र यो कीटाणु पेटभित्र बसिराख्यो भने यसले बिस्तारै पेटमा असर गर्दै गइसकेपछि पछि गएर यसले पेटमा क्यान्सर बढाउने चान्स पनि भयो। त्यसैले यदि तपाईँलाई ग्यास्ट्राइटिस सम्बन्धी समस्या छ भने चाहिँ यो कीटाणुको जाँच गरिहाल्नु होला। अब कसरी गर्न सकिन्छ त यो कीटाणुको जाँच? पहिलो भनेको हामीले दिशाबाट जाँच गर्न सक्छौँ, रगतबाट पनि जाँच गर्न सक्छौँ, हाम्रो श्वासबाट पनि जाँच गर्न सक्छौँ र अर्को भनेको चाहिँ इन्डोस्कोपी गरेर पनि जाँच गर्न सक्छौँ। र यदि तपाईँलाई यो कीटाणुको सङ्क्रमण देखियो भने बेलैमा यसको औषधि उपचार गरेर निको पार्न सकिन्छ। अब कतिपय बिरामीले चाहिँ मैले यो कीटाणुको औषधि खाइसकेको हो, सन्चो पनि भएको हो, फेरि मलाई बल्झियो भन्नुहुन्छ। अवश्य बल्झिन सक्छ। इन्फेक्सन हुने कारणहरू ध्यान दिएन भने पक्कै पनि यो कीटाणु फेरि पनि तपाईँको पेटमा पुग्न सक्छ। अब कसरी यो कीटाणु तपाईँको पेटमा पुग्छ त? पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने यो कीटाणु पाइने भनेको मान्छेको पेटमा मात्रै हो। पेटबाट यो दिशा हुँदै बाहिर निस्किन्छ। दिशाबाट बाहिर निस्किसकेपछि यो पानीमा घुलमिल हुन सक्छ र यसरी हामीले दूषित पानीहरू पियो भने कीटाणु हाम्रो पेटमा पुग्न सक्छ। दूषित पानीबाट बनाइएको खानेकुराहरू, बाहिर बाटोमा राखिएको खानेकुराहरू, अनहाइजेनिक फुडहरू खाँदा पनि हामीलाई यो कीटाणु सर्ने चान्स एकदमै बढी हुन्छ। र तपाईँको परिवारमा या घरमा कसैलाई यो कीटाणुको सङ्क्रमण भएर ग्यास्ट्राइटिस भइरहेको छ भने राम्रोसँग सफा नगरेर एउटै भाँडामा खानेकुरा खाँदा, जुठो खाँदा र खानेकुराहरू सफा सुग्घर नगरेर खाँदा पनि परिवारको अर्को व्यक्तिहरूलाई पनि सर्न सक्छ। खानेकुरा, पानी सफा गर्ने कुराहरूमा ध्यान दिउँ, बेलैमा यसको जाँच गरौँ र भविष्यमा पेटको क्यान्सर हुनबाट जोगाउँ।